बाबा,
आहा,
यो सर्टिफिकेट दिनु त, म हजुरआमालाई देखाउँछु अनि उहाँ खुसी हुनुहुन्छ नि।
के भन्छ, के भन्ने?
हजुरआमा कहाँ हुनुहुन्छ बाबा? हजुरआमा कहाँ हुनुहुन्छ?
ए बाबु, हजुरआमालाई त हामीले उहाँ जस्तै बुढाबुढी बस्ने ठाउँमा लगेर राख्दैछौँ नि।
अनि उहाँको त्यहाँ राम्रो हेरविचार हुन्छ?
राम्रो हुने भए भएर त लगेर राखेको नि बाबु।
अनि उहाँ बस्नुहुने ठाउँको नाम के हो?
महिला जागृति वृद्धाश्रम बाबु।
ए, त्यसो भए तपाईँ पनि ठुलो हुँदा आँखा नदेख्ने, खुट्टा नहिँड्न सक्ने बेला म तपाईँलाई त्यहीँ लिएर जान्छु है बुवा।
होइन, के भन्छ तिमी? के भनेको यो?
तपाईँले त भन्नुभएको नि त हजुरआमा जस्तो ठुलो मान्छे भएपछि त्यहाँ राम्रो हेरविचार हुन्छ भनेर। म तपाईँहरू ठुलो हुने बेला त म बिर्सिन्छु होला, बरु अहिले नै नाम लेख्न जान्छु।
होइन, हामीले बच्चालाई गलत संस्कार पो दियौँ कि के हो?
के भन्छ तँ? त्यही त, हाम्रो पनि यो आमालाई गरे जस्तो हाम्रो पनि भोलि पर्सि हालत नहोला र?
मलाई नि त्यस्तै लागिरहेछ।
ओहो, हामी त ठुलो गल्ती पो गऱ्यौँ त। जे भए नि मलाई त जन्म दिनुभएको आमा त्यत्रो दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, मैले त्यस्तो गर्न नहुने। हेर।
अहिलेसम्म केही बेर भएको छैन, बरु आमालाई लिन गइहालौँ न।
ल जाउँ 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 जाउँ, हेर यत्रो ठुलो गल्ती भएछ।
क ख ग, आँखा पनि तिरिमिरी भएछ, के हेर्दिनँ। घ के हो? ए ङ, ए ङ, च छ, फेरि पढ्छु। क ख ग।
आमा, हामीबाट ठुलो गल्ती भयो आमा, हामीलाई माफ गरिदिनुहोस् आमा, हामी हजुरलाई लिन आएका हौँ।
कहाँ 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 जाने?
आमा घर हिँड्नुहोस् न आमा, हामीबाट ठुलो गल्ती भयो आमा।
कुन चाहिँ घर? कुन चाहिँ घर? मलाई कुनै पनि थाहा छैन। यही हो मेरो घर, म यही रमाउन थालेकी छु। कुन चाहिँ घर?
आमा त्यसो नभन्नुहोस् न आमा, प्लिज घर हिँड्नुहोस् न।
जान्न, म घर जान्न, तिमीहरू जाऊ जाऊ।
हामीलाई एकचोटि माफ गरिदिनुहोस् आमा, एकचोटि।
किन माफ गर्ने? किन माफ गर्ने? तिमीहरूलाई मैले आफ्नो सन्तान भन्ठानेकी थिएँ, तर अब मैले ठानिसकेँ कि अब मेरो सन्तान छैनन्। तिमीहरू जाऊ यहाँबाट, जाऊ जाऊ।
भगवान्ले त एकचोटि माफ गरिदिन्छन् भने हामी त तपाईँको सन्तान हो आमा, एकचोटि माफ गरिदिनुहोस् न।
सक्दैन म तिमीहरूलाई माफ गर्न, सक्दैन। मेरो आँखाबाट टाढा भइहाल, जाऊ यहाँबाट, जाऊ जाऊ। यदि तिमीहरू फेरि फर्केर आयो भने मेरो लास देख्नेछौ। जाऊ जाऊ यहाँबाट, जाऊ, गइहाल।
हामीबाट ठुलो गल्ती भयो नि, हामीबाट ठुलो गल्ती भयो नि हाम्रो। हामीले आमालाई त्यहाँ त लग्यौँ, तर अहिले आमाले हामीलाई हामी लिन जाँदा आमा आउन पनि लाग्नुहुन्न। हामी अहिले पश्चातापको आगोमा दिनदिनै जलिरहेका छौँ। हामीले खुर्सानीको बोट रोपेर नाश गऱ्यौँ।
त्यही त, अब हामीले गर्न नहुने काम गरिहाल्यौँ।
कति कति गर्दा तिमीले आमा भनिकन बोलाउँदा, मेरो अनुहार टक्कले हेरिकन टोलाउँदा यस्तो लाग्थ्यो कि संसारकै भाग्यमानी आमा हो म। यस्तो लाग्थ्यो कि संसारकै भाग्यमानी आमा हो म। छोरालाई पढाइ लेखाइ ठुलो मान्छे बनाउला। समयको रफ्तार कति चाँडो बिति गयो। तिमी भयो 25को, मेरो शरीर बुढो भयो। तिमी भयो 25को, मेरो शरीर बुढो भयो। आजकल हातहरू पनि थरथर काम्ने गर्छन्। आँखाहरू मिरी मिरी फाटो छाम्ने गर्छन्। आँखाहरू मिरी मिरी फाटो छाम्ने गर्छन्। आज हेर न, मलाई
अब आमालाई लिन जाउँ भने पनि मेरो लास आउँछ भन्नुहुन्छ। अब के गर्ने होला?
त्यही त, हामीले पनि खुर्सानीको बोट रोपे जस्तो बनाएको पो आश गरौँ।
त्यही त, हामीले जस्तो संस्कार सिकायौँ हाम्रो छोराछोरीले त्यस्तै सिक्दा रहेछन्। अब के गर्नु? अब हजुरहरूबाट पनि यस्तै गल्ती भइरहेको छ भने आजैबाट आफ्नो गल्तीलाई सुधार्नुहोस्। आमा बुबा भनेका आफ्ना भगवान् हुन्, उहाँहरूको सम्मान गर्न सिकौँ, उहाँहरूले भन्नुभएको कुराको पालना गर्ने गरौँ र आफ्नो आमा बुबाको मन दुखाउनु भनेको कदापि पनि उचित कुरो भने होइन। त्यसैले आफ्नो आमा बुबालाई खुसी राख्नु नै हाम्रो मुख्य धर्म हो। हस् त, धन्यवाद।